स्वतन्त्र मधेस गठबन्धनको नारासहित विगतदेखि मधेसमा आन्दोलन गर्दै आएको डाक्टर सिके राउतको समूह र सरकारबीच एउटा राजनीतिक सहमति बनेको छ। देश विखण्डन र मधेस नेपाल नै होइन भन्ने जस्ता विखण्डनवादी अभिव्यक्ति दिँदै हिँड्ने राउत अहिले एकाएक चर्चामा छन्। सप्तरीको महादेव गाउँमा जन्मिएका राउतले बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट पीएचडी गरे। 2068 सालमा अमेरिकाबाट नेपाल फर्किएका राउतले विभिन्न पुस्तक पनि लेखेका छन्। केही महिना अघि राष्ट्रद्रोहको मुद्दामा पक्राउ परेका राउत पटक पटक समातिँदै छुट्दै गरेका छन्। सर्वोच्च अदालतले उनलाई केही दिन अगाडि मात्रै थुनामुक्त गर्न आदेश दिएपछि उनले सरकारसँग 11 बुँदे सहमति गरे। सहमतिमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा र मधेस गठबन्धनको तर्फबाट राउतले हस्ताक्षर गरेका छन्। अदालतले थुनामुक्त गर्न आदेश दिएको 48 घण्टा पनि नहुँदै सरकारसँग यो सम्झौता कसरी सम्भव भयो? यसको सूत्रधार को हो? के सरकारले अदालतलाई प्रभावमा पारेको हो कि यो संयोग मात्रै हो? यस्ता तमाम प्रश्न अहिले उब्जिएका छन्। यी प्रश्नको उत्तर समयक्रमसँगै आउने नै छन्। सरकार र राउतबीचको सहमतिलाई एक थरी विश्लेषकहरू सरकारले राउतलाई सेफ ल्यान्डिङ गराएको टिप्पणी गर्छन् भने अर्का थरी गलत नजिर बस्ने संकेतको रूपमा अर्थ्याउँछन्। राष्ट्रिय राजनीतिमा राउतलाई ल्याउने र मधेस मामिलामा उनी अनुकूलका निर्णय गराउने खेलको सुरुवातका रूपमा पनि विश्लेषण हुन थालेका छन्। राउतले लामो समयको भाषणमा यसअघि आफूले लिएको स्वतन्त्र मधेसको नारा गलत भएको स्वीकार गरेनन्। बरु उनले स्वतन्त्रता आफूहरूको रग रगमा रहेको भन्न भ्याए। यसको अर्थ उनी अझै विगतको नारामा अडिग छन्।
स्वतन्त्रतालाई हामी यति डिफल्ट मानिदिन्छौँ कि स्वतन्त्रता भनेको के हो, त्यो हरण भएपछि के हुन्छ भन्ने कुरा एउटा सामान्य मान्छेले यहाँ अनुभूति गर्न सक्दैन। तर जेलमा पुगेपछि त्यो स्वतन्त्रता कति महत्त्वपूर्ण हुने रहेछ, एक दिन मात्रै भए पनि स्वतन्त्र भएर बाँच्नुको के अर्थ हुने रहेछ, जीवनको के मूल्य हुने रहेछ भन्ने कुरा अनुभूति त्यो जेल बसाइले गराउँछ। हामीले अहिले जुन संविधानमा स्वतन्त्रताका अधिकारहरू पाएका छौँ, त्यो चाहे वैचारिक स्वतन्त्रता हुन् या अन्य किसिमका स्वतन्त्रता हुन्, जति पनि स्वतन्त्रता हामीले अहिले संविधानमा पाएका छौँ त्यसको मतलब के हो भन्ने कुरा त्यो जेल बसाइको क्रममा मान्छेलाई थाहा हुन्छ।
राउतको फेसबुक पेजमा मधेसका मुद्दा समाधान गर्न सरकार जनमत संग्रहमा जान तयार भएकाले यो सम्झौता सम्भव भएको भनेर लेखिएको छ। सहमतिको बुँदा नम्बर 2 मा पनि जनअभिमतको कुरा उल्लेख हुनुलाई निकै महत्त्वपूर्ण मानिएको छ। राउतसँगको सहमतिमा सरकारले स्वतन्त्र मधेसको मुद्दामा जनमतमा जाने सहमति गरेकै हो त? के नेपाल टुक्र्याउने विषयमा जनमत संग्रह गर्नु उचित हो? यसले आम नेपालीलाई निकै असहज परिस्थितिको सिर्जना गरेको छ। यद्यपि सहमतिमा जनमत भन्ने शब्दको सट्टा जनअभिमत लेखिएको छ। निकै लामो भाषण गरेका राउतले पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय सुशील कोइराला, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली सबैलाई धन्यवाद दिन भ्याए। तर आफूले विगतमा लिएको नारा र मुद्दाको विषयमा कहीँ कतै कुरा उल्लेख गरेनन्।
सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गराउनु भएको छ र हामीलाई एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवादको पात्र हुनुहुन्छ। यो आन्दोलन जुन एउटा विस्फोट हुने, कुनै पनि चरणमा विस्फोट हुने डर थियो, यसले एउटा नकारात्मक मोड लिने डर थियो, त्यसबाट हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि जोगाउनुभयो र त्यही भएर यस अघिका प्रधानमन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू डाक्टर बाबुराम भट्टराईज्यू, श्री स्वर्गीय सुशील कोइरालाज्यू, श्री शेरबहादुर देउवाज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ।
राजनीतिक सहमति भनिनु तर उनले हिजो लिएका मुद्दामा एक वचन पनि माफीका शब्द प्रयोग नहुनुले के दर्शाउँछ? यो पनि सोच्नुपर्ने विषय बनेको छ वर्तमान राजनीतिमा। सहमतिको कार्यक्रममा उपस्थित भएका प्रधानमन्त्री केपी ओलीले निर्णय क्षमताका हिसाबमा सिके राउतलाई प्रचण्डसँग तुलना गर्नु के उचित हो? यो प्रश्न पनि उब्जेको छ। के हिजोको 10 वर्षे जनयुद्ध, शान्ति प्रक्रिया, सरकार सञ्चालन र आज दुई ठूला कम्युनिस्ट पार्टीको एकतासम्म आइपुग्दा प्रचण्डले गरेको निर्णय र एउटा कुनै गठबन्धनको संयोजकले आफूसँग सहमति गरेकै आधारमा प्रचण्डसँग तुलना गर्न मिल्छ? नेकपाका कार्यकर्ताले यो प्रश्न केपी ओलीलाई सोधिरहेका छन्। ओलीले राउतलाई खुसी पार्न यो शब्द प्रयोग गरेको आकलन पनि भएको छ। प्रचण्ड पनि सोही कार्यक्रममा थिए, यद्यपि उनले बोलेनन्।
विशेष गरेर सिके राउतजी, जसमा असाधारण निर्णय क्षमता मैले देखेँ। मैले त्यस्तो निर्णय क्षमता पुष्पकमल दाहाल प्रचण्डजीमा देखे हो।
सोही कार्यक्रममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादीलाई लुटेराको संज्ञा दिएका ओलीले राउतलाई किन यति महत्त्व दिए? राउतलाई अदालतबाट निकाल्न र यो सम्झौता हुनुको पछाडि के के कारण छन्? नेपाल आफैले यो सहमतिको वातावरण गर्यो कि अरू देशले मिलाइदिए? राउतलाई यति सम्मान दिइनुमा ओलीको स्वार्थ के? यस्ता तमाम प्रश्नको सामना अब उनले गर्नुपर्नेछ।
विप्लव समूह भन्ने छ एउटा, लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा बेइज्जत भइसक्यो नेकपा। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु। बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको, ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख।
भित्री सूचना अनुसार नेकपाका महासचिव विष्णु पौडेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाललाई ओलीले यसको तादात्म्यता मिलाउने जिम्मा दिएका थिए। विष्णु दोयेले जसो जसो सल्लाह दिए ओलीले त्यसो त्यसो गर्दै गए। राउतको पुच्छर समातेर नेकपाले मधेसमा गुमेको साख फर्काउला त? भारतीय नाकाबन्दी ताका देखिएको ओलीको राष्ट्रवादले हावा खाएकै हो? सिके राउतलाई नेकपाले भित्र्याउनै खोजेको हो? समयसँगै यी प्रश्नको उत्तर आफै आउनेछ।